अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले निजी क्षेत्रको आत्मविश्वासलाई पुनर्स्थापित गर्ने गरी सरकारले अर्थतन्त्रमा महत्वाकांक्षी सुधारको घोषणा गरेको बताएका छन्। नेपाल विद्युतीय व्यवसायी महासंघको आयोजनामा शुक्रबारदेखि काठमाडौँमा सुरु भएको फिन इलेक्ट्रोटेकको उद्घाटन गर्दै मन्त्री वाग्लेले स्पष्ट ऐन, नियमावली, कार्यविधिको सुधारको साथ निजी क्षेत्रको आत्मविश्वासलाई पुनःस्थापित गर्ने गरी अर्थतन्त्रमा महत्वाकांक्षी सुधारको घोषणा गरेको बताएका हुन्। उनले 48 सालपछि एकैपटक त्यति ठूलो महत्वाकांक्षा राखेर अर्थतन्त्रमा सुधारहरू घोषणा गरिएको यो पहिलो पटक भएको बताए। अर्थमन्त्री वाग्लेले सडक पूर्वाधारमा लामो समयदेखि थाती राखिएका तर कार्यान्वयन हुन नसकिरहेका अधुरा कार्यहरूलाई टुंगाएर छाड्ने बताए। उनले राजनीतिक श्रेयको होडबाजीमा लाग्नुहुन्न भनेर उदारतापूर्वक अधुरा आयोजनालाई सम्पन्न गर्न पर्याप्त बजेट विनियोजन गरिएको जानकारी दिँदै ऊर्जा मन्त्रालयका तर्फबाट पनि रोकिएका ट्रान्समिसन लाइन निर्माणको कार्यलाई एक वर्षभित्रै सम्पन्न गर्नको लागि 7-8 अर्ब विनियोजन गरिएको उल्लेख गरे। मन्त्री वाग्लेले गरिबहरूलाई पैसा बाँड्दैमा गरिबीबाट माथि आउने नभएकाले गरिबी हटाउनको लागि रोजगारी आवश्यक रहेको धारणा राखे।
दर्जनौं ऐन, नियमावली, कार्यविधिहरू सुधार्ने गरेर हामी अगाडि जाँदैछौँ। पुनर्स्थापित गर्ने, अब देशमा केही हुँदैछ है भन्ने एउटा सन्देश जाओस् भनेर हामीले त्यो बिग ब्याङ रिफर्म्सहरू घोषणा गरेका छौँ। सायद 48 सालपछि एकैपटक त्यति ठुलो महत्वाकांक्षा राखेर अर्थतन्त्रमा सुधारहरू घोषणा गरिएको यो पहिलो पटक हो जस्तो मलाई लाग्दछ। दोस्रो, हामीले पूर्वाधारमा, सडक पूर्वाधारमा लामो समयदेखि थाती राखिए।
अर्थमन्त्री वाग्लेले सरकारले अघि सारेको करको व्यवस्थाप्रति अन्यौता राख्न जरुरी नभएको बताए। अन्तिम उपभोक्तालाई भार नपर्ने गरी करका विषयमा सरकारले आवश्यक योजना ल्याउने उल्लेख गरे। उनले जनताको ठूलो म्यान्डेट पाएको सरकारले नै देश र अर्थतन्त्रको सुधार गर्ने भएकाले यसबारे जनतालाई बुझाएर नै अघि बढ्नुपर्नेमा जोड दिए।